सम्मान गरेर प्रधानमन्त्री बनाएको बालेन शाहको कुरा चाहिँ कसैले मानिदिनु नपर्ने? यदि मान्नु पर्थ्यो र सबैलाई सम्मान गर्नु पर्थ्यो भने जनता अहिले कोसँग बढी छ? जनताको प्रतिनिधित्व गरेर गएको हो कि बालेन शाह? कि कसैको दलको प्रतिनिधित्व गरेर गएको?
भ्रम छरेर गए।
कसको भ्रम छरे? के को भ्रम छरे?
लाल पूर्जा दिन्छौँ भने, जग्गा दिन्छौँ भने अहिले चाहिँ उठीपास लगाए।
त्यसैमा भनेको छ रवि लामिछानेले मलाई भोट नदेऊ, सुन्नुहोस् न, मलाई भोट नदेऊ, किन आउनु पर्यो छाती थाप्नु?
आज छाती थाप्न आउँछु भने रविले झन् खै छाती थाप्न खै अहिले कहाँ दुलामा बसे रवि?
भोलि परे सुन्नुहोस् न, त्यसो भने त्यहाँ भ्रम छरिएको छ।
रविजीले भने होइन त, जब डोजर आयो भने म छाती थाप्न अगाडि आउँछु भने अहिले चाहिँ दुलाभित्र छिर्ने।
के छरिएको छ भने बालेन शाहले मेरो सुकुम्बासी बस्ती जोगाइदेऊ, म तिमीलाई भोट दिन्छौ भनेर मागेको भन्न खोजेको हो भने तिम्रो भोट मलाई चाहिँदैन भनेको छ। त्यो पनि हेर्नु पर्यो नि।
अब
यदि विधिको विधानभित्र कानुनभित्र रहेर तिमी अन्यायमा पर्यौ भने तिम्रो लागि म छाती थाप्छु भनेको छ। छाती थाप्ने मात्रै हालिदिने काटेर साथीहरू, अनि अरू चाहिँ प्रचार अर्कै गरिदिने।
अब रासपाका नेता जुन केपी खनालकै घर रहेछ क्या सुकुम्बासी बस्तीमा ठुलो घर, अब त्यो घर भत्काउने कि नभत्काउने त?
सबैभन्दा पहिला विज्ञापन यस्तोहरू आइरहन्छ कि बेला बेलामा।
केपी खनालको घर भत्किने नै
मेरो कुरो सुन्नुहोस् न, विज्ञापन आइरहन्छ यस्ता होइन।
होइन, सरकारी जग्गामा छ, सुकुम्बासी बस्तीमा छ रे, सरकारी जग्गा अवैध संरचना छ रे।
यदि मै भन्दैछु त, मेरो कुरो सुन्नुहोस् न, तपाईँको प्रश्न एकचोटि पो हो त, तिनचोटि हुन्छ।
हो।
यदि साँच्चै नै केपी खनाल होस् या त जीपी खनाल होस् या त एबिसिडी जोसुकैको होस्, सार्वजनिक सम्पत्ति हडपेर बनेको संरचना त्यो पनि प्रमाणीकरण नभएको चिजलाई मेरो भन्न पाइँदैन।
हो।
राज्यले सबैलाई समान हैसियत राखेर सबैको घर भत्काउँछ। त्यसमा केपी पनि पर्न सक्छन्, एबिसिडी जो पनि पर्न सक्छ।
अब केपी खनालले हिजोका दिनमा म सुकुम्बासीको नेता हुँ भनेर खुब ढोङ पिटिरहेका थिए।
हजुर
अब सुकुम्बासीसँगै आफू पनि उठीपास लाग्ने भयो होइन?
होइन, घर गयो नि उनी त नेतै हुन् त।
लगायो नि त भोट हाल्नेहरूलाई त आफ्नो ती जनतालाई त उठीपास लगाउने भए, लखट्ने भए।
अब यसो के सुन्नुहोस्, कुरो के हो भने सुकुम्बासीको प्रतिनिधित्व गरे भनेर स्वीकार्नुहोस् न त तपाईँ। सुकुम्बासी बस्तीबाट पनि केपी खनाल जस्ता छ नि।
होइन, सुकुम्बासीको लखट्ने चाहिँ नेतृत्व गरे, उठीपास लगाउने नेतृत्व गरे।
सर्वोच्चको निर्णयलाई तपाईँ यहाँ किन सरकारलाई दोष दिइ हुनुहुन्छ? हिजो जो सहरी विकास प्राधिकरण र स्थानीय सरकारलाई सर्वोच्चले आदेश दिएको कति वर्ष भयो, कार्यान्वयन नगर्नेलाई गाली गर्नुहोस् न। केपी खनाललाई, बालेन शाहलाई, अहिलेको सरकारलाई किन गाली गर्नुहुन्छ? यो किन पहिले व्यवस्थापन नगरेको भनेर गाली गर्नुहोस् त एकचोटि।
तर बालेनजीले के काम गर्नुपर्ने थुप्रै अन्य धेरै थिए, तर चाहिँ सुकुम्बासीतिर किन लाग्नुभयो?
हजुर
फेरि त्यो पनि सुकुम्बासीसँग सेना प्रहरी सशस्त्र सब भएकोभरि शक्ति त्यहीँ खन्याउनु भएको छ कि
सुन्नुहोस् न, सबैभन्दा पहिला तपाईँ बिहान उठेर नि,
होइन? सेना चाहिँ किन चाहियो सुकुम्बासी लखट्न? होइन, सुकुम्बासी लखट्न चाहिँ किन सेना चाहियो भने?
सबैभन्दा पहिला बिहान जुरुक्क उठेर के सधैँ धोइराखेको त्यो थुतुनो किन धोएको? नधोए नि हुन्थ्यो नि त। अरू अरू काम गरेर भयो हुन्थ्यो, पहिला थुतुनो किन धुनु भयो? त्यस्तै हो यो देशको गहना भनेकै।
होइन, सिंहदरबार अदालत जल्दा चाहिँ सेना चाहिँ चुप्प लागेर चाहिँ बस्ने, रमिता हेर्ने।
सुन्नुहोस् न, कसले तपाईँले निभाउनु भयो? अदालत तपाईँले निभाउनु भयो, तपाईँले जोगाउनु भयो, सेनाले नै जोगायो।
जल्यो त कहाँ जोगायो? सबै जल्यो, भात बिङ्गो भयो, खरानी भयो, भइसक्यो त।
के कहाँ जोगाएछ, कहाँ खरानी भएछ?
अनि त्यतिखेर चाहिँ सेना चुप्प लाग्ने, यतिखेर चाहिँ सुकुम्बासी लखट्न चाहिँ सेना जानुपर्ने है।
सुन्नुहोस् न, एउटा कुरो के बुझिरहनुहोस् भने नि, चोर अगाडि अगाडि हुन्छ, प्रहरी पछाडि पछाडि हुन्छ। चोर चोरेर भागिसकेका हुन्छ, प्रहरी खोज्दै जानुपर्छ। त्यो के हो त भन्दा चोरले म चोरेर जान्छु भनेर जाँदैन र आन्दोलनकारीले म आगो लाउँछु भनेर गएको हुँदैन। गएर आगो लगाइसकेपछि त्यो अदालत, त्यो सिंहदरबार, त्यो संसद भवन या त प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय कसले जोगायो त? तपाईँले।
जलिसक्यो, खरानी भयो।
कहाँ खरानी भयो?
राति 9-10 बजे सेनाले टेकओभर गर्यो देश।
त्यो त न त्यतिखेर गर्यो त।
अनि जलन चाहिँ जलिसक्यो त सबै त।
सुन, यस अब तपाईँहरू 35 वर्ष देश जलाउनेको कुरो गर्न सक्नुहुन्न, कसको कुरा गर्नुहुन्छ भने 7-10 घन्टा पछि देश जोगाउनेको चाहिँ विरुद्धमा कुरा गर्नुहुन्छ। कसले जोगायो त भने?
सेनाले जोगाएन भने देश कसले जोगायो?
अब ठिक छ, सेनाले तपाईँको भनाइ चाहिँ सेनाले जोगायो, तर यतिखेर भारत र चाइनाले चाहिँ जुन त्यहाँ लिपुलेक लिपियाधुरामा चाहिँ ट्रान्जिसन पोइन्ट बनाइसके, अब चाहिँ त्यहाँ चाहिँ व्यापारिक सम्झौता भइसक्यो, अब भोलिबाट चाहिँ त्यहाँ अब उनीहरूको जुन आफ्नो काम कारबाही अगाडि बढ्नेछ।
हजुर
तर नेपाली सेना चुप्प लागेको छ, नेपाल सरकार चुप्प लागेको छ, किन यहाँ भन्न थालिसके?
सुन्नुहोस्, 10 वर्ष
लिपुलेकमा जाने सेना कहाँ सुकुम्बासीतिर लाग्यो भन्दैछ क्या?
एकछिन के भन्ने कुरा सुन्नुहोस् न, कुरा काट्नेले कुरा काटिरहन्छन् के?
लिपुलेकमा जाने कि नजाने, बार्डरमा बस्न जाने कि नजाने नेपाली सेना?
कुरा काट्नेको मुताबिक
होइन, लिपुलेक गएर आफ्नो देशको रक्षा गर्ने कि नगर्ने सेनाले?
सबैभन्दा पहिला त बोल्न त दिनुहोस् न, बोल्न दिनु भएन भने के उत्तर दिनु?
ल ठ्याक्कै भन्नुहोस् न त, के हो?
लिपुलेकमा सेना जानुभन्दा पहिला हिजोको दलहरूले त्यहाँ संरचना बनाउन किन दिएको? हिजोका नेताहरूलाई चाहिँ नि छानबिनको दायरामा ल्याउनु पर्छ।
रक्षा गर्ने पालो त आयो त, हिजोका दिनले बिगारे, अब सवार्ने पालो आएन त,
सुन्नुहोस् न, दिइसकेका ठाउँ ल्याउने कुरा गाह्रो छ।
ल्याउनु पर्यो।
त्यो बनाएको संरचना कसले किन दिएको?
अहिले त बालेन शक्तिशाली सरकार हो नि त।
सुन्नुहोस् न एकछिन, के दोषारोपण लाउने, अरूलाई कसैलाई आरोप लगाइदिएर आफू आनन्द लिने? दशौँ वर्षदेखि त्यहाँ संरचना बन्दा, त्यो बाटो बन्दै गर्दा, त्यो ट्रान्जिट पोइन्टको लागि चाहिँ ती भवन बन्दै गर्दा, ती संरचनाहरू चाहिँ निर्माण हुँदा योभन्दा 6 महिना 1 वर्ष अगाडि नै त्यहाँ पोइन्टहरू बनिसक्दाखेरि के हेरेर बस्यो सरकार? हिजो दिइसकेको कुरा अब यसलाई त सन्धि सम्झौता मार्फत कार्यान्वयन गराउनुको लागि त सरकार लाग्छ त।
अब झुक्नु पर्यो होइन, भारतसँग लाचारी बन्नु पर्यो होइन, गर गर भन्नु पर्यो होइन बालेन सरकार पनि
तपाईँहरू यस्तो के मजाकमा तर्कै नगर्नुहोस्, सिरियसमा तर्क गर्नुहोस्। यो देशको स्वाभिमानको कुरो छ, यो देशको सम्पत्ति।
होइन, आफ्नो स्वाभिमानको रक्षाको लागि चाहिँ सेनाले किन बोल्दैन त?
एकछिन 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 आवश्यक परेपछि बोल्छ।
भारतीय मिडियामा छताछुल्लो भइसक्यो, सामाजिक सञ्जालमा छताछुल्लो छ।
के भएछ? बालेन जस्तो शक्तिशाली प्रधानमन्त्री आयो, भारत खतरामा छ भनेर चाहिँ नि मिडिया छ, मिडियाबाजी छ भारत।
घुँडा टेक्न चाहिँ बालेन भारत जाँदै हुनुहुन्छ आज।
गफ नलाउनुहोस्, उल्टो नबोल्नुहोस्, झुटको खेती नगर्नुहोस्। के हो भने बालेन शाह जस्तो प्रधानमन्त्री नेपालले पाएकोमा भारत डराएको चाहिँ छ।
भारत डराउँछ बालेनदेखि?
बस डराउनु पर्यो यसरी।
कहाँ डराउँछ?
हकी
यही डराएको भए चाहिँ लिपुलेकमा चाहिँ यतिखेर नै सम्झौता गर्नु हुन्छ।
सुन्नुहोस् न, कति वर्ष अगाडिको सम्झौता, कति वर्ष अगाडिदेखिको कार्यान्वयन, कहिलेदेखि बनाएको त्यहाँ भौतिक संरचना, के हेरेर बसेको हिजोको पूर्व सरकार? कुन दिन कहाँनिर एक दिन विरोधको चाहिँ नि नारा जुलुस र चाहिँ नेपाली सेनाले अवरोध गरेको चाहिँ भिडियो तपाईँसँग छ? कुनै आधार र प्रमाण तपाईँहरूसँग एक दिन पनि नेपाल सरकार र नेपाली सेनाले त्यहाँ गएर अवरोध गर्नुपर्ने निर्णय गरेको पेपर छ?
अब गर्नु पर्यो त, अब बचाउनु पर्यो,
सुन्नुहोस्, अब त विधिवत जाने हो। तपाईँहरूले भनेर त्यहाँ दौडेर गएर कुस्ती खेल्न जाने हो?
बचाउनु त पर्यो नि।
जान्छ त। सरकारको एउटा नीति छ, एउटा अभियान छ, एउटा जिम्मेवारी वहन गर्छ। पक्कै पनि खबरदार गर्ने काम यो सरकारले गर्छ, कार्यान्वयन गर्ने काम पनि यो सरकारले गर्छ।
अब यो जुन बालेन सरकार जसरी यो अहिले शक्तिशाली झन्डै 2/3 सरकार छ, तर 6 महिनाभन्दा बढी टिक्ने छैन। 6 महिनामा यो सरकार ढल्छ भनेर दुर्गा प्रसाईले भन्दैछ।
होइन दुर्गा, सुन्नुहोस् न, दुर्गा प्रसाईले टेक्न दिनुभएको ढोडको लौरो फुत्तै ढलिहाल्छ नि।
6 महिनामा यो सरकार ढल्छ?
तपाईँहरू फेरि दङ्ग परेर पत्याइदिनुहोस्।
ढल्छ यो सरकार 6 महिनामा?
त्यही त, ढोडको लौरो ढलिहाल्छ नि, भाँचिन्छ के पिटिके। यो बुझिरहनुहोस्, नचाहँदा नचाहँदै पनि उहाँहरू सबैले घुँडा टेकेर आत्मसमर्पण गरिसकेको अवस्था छ सबैजनाले। के हो, अहिले सरकारको पक्षमा खुलेर जाउँ, अरूले लाचार बनाइदिइहाल्छन्, हतारिएर जाउँ त्यहाँ इज्जतै रहँदैन, अब पछि नलागौँ पनि छैन, पछि लाग्दा नै हुँदैन भन्ने अवस्था छ कि अहिले। त्यो भएर लाचारीपनभित्रको अभिव्यक्ति मात्रै हो।
के छ?
अन्यथा सुन्नुहोस्, अन्यथा हिजो राजाको वकालत गर्दै सक्रिय भूमिका निर्वाह गरे जस्तो गरियो, फेरि राजाकै विरोध गरियो, फेरि म राजा चिन्दिनँ पनि भनियो, राजालाई स्वागत गर्न पनि गइयो, होइन। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको सरकार र सरकारले चाल्दै गरेको कदमलाई सम्मानजनक ढङ्गले साथ र सहयोग गरेको अभिव्यक्ति आएको छ।
सरकार ढल्छ कि ढल्दैन?
किन ढल्नु? के भएर ढल्नु?
उनले त भन्दैछन् जसरी यो सरकार स्थापना भयो त्यसरी नै सरकार पनि अपदस्थ हुन्छ, सकिन्छ भन्दैछन्।
एउटा कुरो पक्कै पनि बालुवाको थुप्रो भयो भने चाहिँ पानी साइडबाट पानीले खोल्दै गएर ढल्छ, यो चाहिँ देशैभरिका जनताले चाहेर फरक मत गरे हो।
जनता त रिसाइसक्यो त यतिखेर।
को हो, किन रिसाउँछ?
अनि जनतामाथि अन्याय गरेपछि, अत्याचार गरेपछि रिसाउँदैनन्?
को हो, कसलाई गरेको छ अन्याय? कहाँ गरेको छ अन्याय? कहाँ गरेको छ अत्याचार?
उठिबास गएपछि, नङ्ग्याएपछि हेर्नुहोस् त, देश महँगोले डाँडो काटिसक्यो, चुइक्क बोल्दैन सरकार।
तपाईँ एउटा सुन्नुहोस् न, विश्व बजारमा बढेको पेट्रोलियम पदार्थको मूल्य इतिहास हेर्ने कि नहेर्ने, कि कुरा मात्रै गर्ने? विश्व बजारमा बढेको मूल्य भारत कसरी के समायोजन गर्ने?
होइन, समायोजन गर्नुपर्छ त सरकारले।
समायोजनमा त यहाँ बसेको नि, नभए योभन्दा 200 बढी बढ्छ। अर्को
हेर्नुहोस्, केराको भाउ 320 रुपियाँ दर्जन पुगिसक्यो, पुगिसक्यो त।
कहिलेका बासी कुरा गर्नुभयो? अहिले त तपाईँको क्यामेरा लिएर हिँड्नुहोस्, मैसेसम्म भर्खर कुरा गरिदिन्छु, 150 रुपियाँमा किनिदिन्छु म, किनेर देखाइदिन्छु म। एक वर्ष अगाडिका कुरा हल्ला गर्ने, विज्ञापन गर्दाखेरि नि एक वर्ष पहिला गर्ने।
होइन, बजारमा 150, होइन 150मा झरिसक्यो, अनि 150मा झरिसक्यो, कहाँ झऱ्यो?
तर सुन्नुहोस्, 150 होइन 300 भए पनि नेपालीले नै पाएका छन्, नेपाली किसानले नै पाएका छन्। के त्यो पैसा नेपालको केरा हो, त्यस कारणले ढुक्क हुनुहोस्।
अब भारतबाट ल्याउन बन्देज गरिदिने, अनि भोलिका दिनमा अरू पनि बन्द गरिदियो भने भारतले नाकाबन्दी लाग्यो भने के गर्ने?
के बारी खन्न जानुहोस् न, तपाईँको बाँझो राखेर आउनु त तपाईँ नै हो नि, तपाईँकै बारीमा चाहिँ खनेर चाहिँ उत्पादन गर्नुहोस्, खानुहोस्। सरकारले आत्मनिर्भर बन्न पनि सिकाउनु पर्छ कि, तपाईँलाई सबक पनि हुन्छ। होइन भने सबै कुरा परनिर्भर बन्ने होइन, आत्मनिर्भर पनि बन्न सिक्नुपर्छ।
आत्मनिर्भर बन्नलाई त सरकारले सही नीति नियम बनाउनु पर्यो नि त।
ल्याउँछ त, आउँदैछ त। एक महिना सुन्नुहोस्, एक महिना भयो सरकार बनेको, तपाईँ 5 वर्ष मर्नुहुन्न, ढुक्क हुनुहोस्।
कहिले भोकै मरिसकेपछि
5 वर्षपछि होइन, 5 वर्षपछि धेरै नीति निर्माणहरू चेन्ज हुन्छन्, धेरै कानुनहरू परिमार्जन हुन्छन्, देश र जनताले न्याय पाउँछन्, विधिको शासन चल्छ, नागरिकले न्याय पाउने बाटो खुल्छ।
अब बालेन सरकारले रवि लामिछानेलाई चोख्याइदिएछ होइन त, सुनपानी नै छरेछ, सहकारी विधेयक चाहिँ संशोधन गरेछ, सहकारी पीडितहरूले राज्यको ढुकुटीबाट पैसा बाँड्ने भएछ होइन।
कसरी कहाँ भनेको छ?
विधेयक पारित भइसक्यो त, राष्ट्रपतिले पारित गरिसक्नुभयो त।
विधेयक सुन्नुहोस् न, विधेयक पारित गरेको रवि लामिछानेलाई चोख्याउनु हो?
चोकिए त। अब
जो सहकारी ठग छ त्यसलाई जेल कोच्नलाई, त्यसको सम्पत्ति लिलाम गरेर, सुन्नुहोस् न, सुन्नुहोस्, सहकारी ठगेर आफ्नो महल बनाउनेहरूको निद हराम भइसक्यो।
विश्वास छ, जेल कोच माग्छन् तिनी ठगहरूले।
तपाईँ रविलाई देखाउँदै हुनुहुन्छ, उनीहरूको
रवि चाहिँ क्लिन चिट पाए,
रविले केही पाएको छैन, अदालतले गर्ने कुरा कता बालेनलाई लिएर जाने?
अब मुद्दा नै खारेज हुने बेला आइसक्यो। अब सहकारी मुद्दा अब संशोधन भइसक्यो, अध्यादेश जारी भइसक्यो, सहकारी विधेयक
सुन्नुहोस् न, सहकारीका सञ्चालक हुनु रवि, अनि किन रविलाई मुछ्नुभयो?
होइनन्, तर मुद्दा त छ नि विचाराधीन।
त्यो त हिजो छ नि, प्रतिशोधको मुद्दा भने होइन मैले, प्रतिशोधको मुद्दा मैले भनेर हुँदैन त।
तपाईँले भनेर हुन्छ त? अदालतमा बहस जारी भइरहेछ, कसो ठग भनिरहेका छन् वकिलहरूले।
सुन्नुहोस् न, मैले बुझेपछि भन्दा हुन्छ के? सुन्नुहोस् न, मैले भनेर हुन्छ कि हुँदैन भन्दा सुन्नुहोस्,
वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई चिन्नुहुन्न तपाईँले? वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई के भन्दै हुनुहुन्छ? ठगै हो रवि भन्दै हुनुहुन्छ।
होइन, दिनेश त्रिपाठी त ऊ आफै आफ्नो सम्पत्ति छानबिन गर्नु हुँदैन भन्ने ठग, सम्पत्ति छानबिन गर्नु हुँदैन, ऊ कानुनभन्दा माथि होइन होला नि।
होइन,
यो देशको कानुनभन्दा माथि कोही छ?
छैन।
अनि कसले भने वकिलको सम्पत्ति छानबिन गर्ने भन्ने मान्छे उही होइन, पाइन्छ? सबै
ठ्याक्कै भन्नुहोस्, अब रविले न्याय कहिले पाउने के? अब यो सहकारी विधेयक संशोधन हुँदाखेरि पनि, अध्यादेशबाट पारित हुँदाखेरि पनि रवि नचोकिने हो त? रविको बास खोरमै हुने हो?
रवि, सुन्नु न, रविलाई अहिले नदोषिरहनुहोस्, नमुछिरहनुहोस् र रविको विषयमा चिन्ता नगर्नुहोस्। सम्पूर्ण सहकारी पीडित नागरिकलाई न्याय दिने कुरामा चाहिँ चिन्ता गर्नुहोस्। जतिखेर जनताले न्याय पाउँछन् त्यो नै सबैभन्दा ठुलो रविको जित हो।
तर यतिखेर रवि त अब गुमनाम भए होइन, बेपत्ता भए होइन, चौतर्फी रविकै चर्चा छ, आखिर बालेनकै चर्चा छ।
कहाँ भएको? ठिक छ त, बालेन वरिष्ठ नेता पनि त उनले रासपाका, यो देशको प्रधानमन्त्री पनि त उनले बालेन।
रवि त लोप उन्मुख नेता हुन थालिसके।
कसरी यो सबैको जस कसले पाउने? यो सबैको जस के? बालेनले जम्मै गरेको कामको जस कसले पाउने? रासपाले होइन। रासपाको सभापति को? रवि होइन। सिङ्गो टिम रासपामा छ होइन। वरिष्ठ नेताले गरेको कामको जस पाउने भनेको सभापति
कसरी हो? रवि र बालेन बिच नै टकराव छ। हेर्नुहोस् त, रविजीले बार बार बालेनलाई फोन गरेको होइन, कति फोन गरेको, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो र 24 घन्टा कुरा गरेर नै भन्न थालिसके बालेनले।
कहाँ छ? होइन, तपाईँसँग सल्लाह गरेर फोन गर्छन् रवि र बालेनले?
होइन, जनआस्थाले त समाचार लेख्छ त।
गर्दैनन् नि। यस्तो जाबो अरूले टिका टिप्पणी गरेका कुरालाई लिएर, मनगढन्ते कुरालाई लिएर तर्क गर्ने।
होइन, बिना आधार त समाचार आएन होला नि त।
तर्क गर्दा त सुन्नुहोस् न, तर्क गर्दा त बालेनको र रविको समन्वयकारी भूमिका थिएन भने यी कामहरू हुन्थ्यो, यी कामहरू भइरहन्थे।
होइन, फोनै उठाउँदैन क्या। त्यो त स्वार्थमा भएको रे।
कता स्वार्थ? के स्वार्थ छ? के स्वार्थ छ?
रवि मुद्दै मुद्दाले जेल।